नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स लिएर आएको छु। यदि तपाईहरुलाई इङ्ग्लिस आउँदैन, तपाई बुझ्नुहुन्न, हुन त अहिलेको जमानामा इङ्ग्लिस नजान्ने को नै हुन सक्छ र, तैपनि कुनै कुनैलाई इङ्ग्लिस नआउन पनि सक्छ, कन्फ्युजन हुन पनि सक्छ। त्यसकारणले अब तपाईहरु ढुक्क हुनुस्, जुनसुकै भाषामा लेखेको, तपाईलाई चाइनिज त पक्कै आउँदैन, कोरियन पनि आउँदैन होला, सायद कोरिया जाने साथीहरूले कोरियन भाषा पढ्नुभयो होला, जापानिज जानेले जापानिज भाषा पढ्नु होला, फ्रान्स जाने साथीहरूले फ्रान्स भाषा, स्पेन जानेले स्पेन पढ्नुभयो होला। तर चाइनिज त कसैले पढ्नु भएको छैन होला। यदि चाइनिज आउँदैन, तपाईलाई चाहिँ विभिन्न भाषाहरू, विश्वका कुनै पनि भाषाहरू आउँदैन, तर पनि तपाईलाई त्यो वस्तु किन्नु छ अथवा त्यसको बारेमा जान्नु छ भने अब चिन्ता नगर्नुहोस्। तपाईका कुनै साथीहरूले विभिन्न भाषामा म्यासेज पठाए, त्यो पनि तपाईलाई आउँदैन, कसरी च्याटिङ गर्ने, कसरी म्यासेजको रिप्लाई दिने, तपाईलाई समस्या हुन सक्छ। अब तपाई चिन्ता नलिनुहोस्, किनकि तपाईको साथमा स्मार्टफोन छ। अब स्मार्टफोन लिएर अब तपाई बेकुफ बनेर बस्नुपर्ने जमाना गइसक्यो। त्यसकारणले अब तपाई आफ्नो स्मार्टफोनलाई प्रयोग गरेर आफू पनि स्मार्ट बन्नुहोस् र यो स्मार्ट एपबारे जानकारी लिनुहोस्। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। हामी लेटेस्ट यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर आउने गर्दछौँ। ल त साथीहरू, आजको यो टिप्स सुरु गरौँ। यो टिप्स सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला र कमेन्टमा एउटा ग्रेटफुल भनेर कमेन्ट गर्न नभुल्नुहोला। अब साथीहरू, सुरुमा के गर्नुपर्छ भने तपाईले आफ्नो स्मार्टफोन भनौँ अथवा एन्ड्रोइड फोनमा प्ले स्टोरमा गएर सिम्पली एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले सर्च बक्समा के टाइप गर्नुहोस् भन्दाखेरि तपाईले सिम्पली अरू केही गर्नु पर्दैन, तपाईले एउटा चिज मात्रै डाउनलोड गरे हुन्छ। तपाईले चाहिँ के डाउनलोड गर्नुहोस् भन्दाखेरि म तपाईलाई सिम्पली भन्छु, यहाँनिर तपाईले अब एउटा चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ, all translator voice camera all language, अथवा तपाईको ब्याकमा तपाईको क्यामेराको पछाडिपट्टि भएको क्यामेराले अब तपाईको जुनसुकै शब्दलाई पनि त्यसले के गरिदिनेछ, तपाईले रोजेकै भाषामा उल्टा गरिदिनेछ, जसकारण तपाईलाई सजिलो हुनेछ। अब तपाईको एउटा क्यामेरा, ब्याक क्यामेराको प्रयोग गरेर तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँनिर विभिन्न एप्लिकेसनहरू हुन्छन् ट्रान्सलेटरका, ती एप्लिकेसनलाई तपाईले कुनैलाई पनि नरोज्नुहोस्। प्ले किङले बनाएको यो all translator voice camera all language भन्ने चाहिँ यसलाई के गर्नुहोस्, सिम्पली तरिकाले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईले साथीहरू अब यहाँनिर के गर्नुहोस्, यसलाई ओपन गरिदिनुहोस्। ओपन गरेपछि अब यहाँनिर एउटा पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यहाँनिरबाट अब तपाईले हेर्नुपर्ने हुन्छ। जस्तै अब यहाँनिरबाट तपाईले भोइस ट्रान्सलेट गर्ने हो कि क्यामेराबाट ट्रान्सलेट गर्ने हो कि तपाईले केबाट ट्रान्सलेट गर्न चाहेको त्यो चाहिँ अब यहाँनिर यसले देखाउँछ। जस्तै तपाईले चाहिँ भोइसबाट ट्रान्सलेट गरेको हो भने भोइसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै भोइसमा क्लिक गरिसकेपछि अब साथीहरू सिम्पली तपाईले यहाँनिर के गर्नुपर्छ, इन्स्टल now गरिदिनुहोस्। भोइस एपलाई तपाईले के गर्नुपर्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि अब यसलाई इन्स्टल गरिसकेपछि सिम्पली तपाईहरूले अब यहाँनिरबाट यसलाई चाहिँ यो गुगललाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। यदि यो गुगल इनेबल भएन भने तपाईले चाहिँ भोइस म्यासेजलाई सर्च गर्न सक्नुहुन्न। त्यसकारणले यसलाई के गर्नुहोस्, सिम्पली तरिकाले इनेबल गर्नुहोस्। सायद तपाईहरूकोमा छ होला, मेरोमा चाहिँ मैले यसलाई डिसेबल गरिदिएको थिएँ, त्यही भएर यसले चाहिँ इनेबल माग्यो। अब सिम्पली भोइस ट्रान्सलेटरलाई यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँको के हुन्छ भन्दाखेरि साथीहरू, अब यसले यसरी पपअप बक्स खुल्छ। खोलिसकेपछि अब यहाँनिर म केही बोल्छु, हेलो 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 हेलो। यहाँनिर मेरो चाहिँ इरोर कनेक्सन भएको हुनाले साथीहरू यसले चाहिँ राम्रोसँग काम गरेको तपाईँहरूकोमा काम गर्न सक्छ। यदि त्यसको लागि इन्टरनेटको चाहिँ आवश्यकता पर्छ। यहाँनिर मेरो इन्टरनेटले अलि विक देखाएको हुनाले यसले चाहिँ गरेन। यद्यपि तपाईँले यही प्रोसेस हो, तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर अल ल्याङ्ग्वेजमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिरबाट अल ल्याङ्ग्वेजहरू आउँछ। जस्तै तपाईँहरूले यहाँनिरबाट जस्तै यहाँनिर कुन टाइप गर्न खोज्नुभएको, hello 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 hello.
मेरो माइक्रोफोन ओपन नभएको हुनाले यसले चाहिँ काम गरेको छैन साथीहरू। यद्यपि यसले माइक्रोफोन ओपन गर्दा साथ यसले काम गर्छ। तपाईहरुलाई यहाँनिर Hello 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 simply नदेखाए पनि तपाईले चाहिँ यहाँनिर चाहिँ माइक्रोफोन युज गर्नुहोला। जस्तै यहाँनिर तपाईले चाहिँ के गर्नुहोस्, भोइस रेकर्डमा क्लिक गर्नुहोस्। जस्तै यहाँनिर कुनै चिज कपी गरेर तपाईले यहाँनिर पेस्ट गर्नुहुन्छ भने पनि यहाँनिर कपी गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले यो कपी गरेँ, कपी गरेपछि यसले चाहिँ के गर्छ, स्पिच गर्छ।
https://youtu.be/rnfpqqie.
जसरी यसले चाहिँ बोल्यो सिम्पली तरिका। अब यसलाई यसले ट्रान्सलेट क्लिक गर्नुभयो भने तपाईँले यसलाई यहाँनिर ट्रान्सलेट हुन्छ। ट्रान्सलेटमा तपाईँले चाहिँ अब कुन भाषा हो त्यसमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यहाँ दुईवटा भाषा छ, यहाँ इङ्ग्लिस र माथि चाइनिज छ साथीहरू, तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै चाहिँ यहाँनिर म चाहिँ कुनै my name is भनेर लेख्छु, हेर्नुहोस् के हुन्छ। यहाँनिर चाहिँ मैले यो लेखेँ, यसलाई म ट्रान्सलेट गरेँ। ट्रान्सलेटमा चाइनिजमा यस्तो भन्दो रहेछ। जस्तै तपाईँले यहाँनिरबाट चुज गर्नुभयो भने, जस्तै यहाँनिरबाट कुनै चाहिँ अब जस्तै फ्रान्स चुज गर्नु भने फ्रान्समा के भन्छ यसलाई, I'm सारा पार्टी टिभीलाई हेर्नुहोस्, जेस्यु सारा पार्टी टिभी भन्दो रहेछ। जस्तै अब यहाँनिरबाट तपाईँले चाहिँ जस्तै जापानिजमा कुरा गर्नुभयो भने जापानिजमा कन्भर्ट गर्नुहोस्, जापानी यसरी चाहिँ यो चाहिँ आउँछ साथीहरू। सिम्पली तरिकाले तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट भोइस जुन यहाँनिर भोइसको चाहिँ यसको छ साउन्ड, यसमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर मेरो चाहिँ यसले देखाएको छ हेलो, यहाँ क्यानट ओपन भनेको छ, तपाईँहरूकोमा अवश्य हुन्छ किनकि यो मेरो चाहिँ ओल्ड भर्जन भएको हुनाले साथीहरू यसले चाहिँ यहाँ एक्सेप्ट गरेको छैन। यद्यपि सेम प्रोसेस हो, तपाईँले गर्नुहोला। अब बाँकी रह्यो अब क्यामेरा, क्यामेराबाट अब तपाईँले चाहिँ कुनै पनि उसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर क्यामेरा खोज्छु, क्यामेराबाट ग्यालेरीमा क्यामेरामा क्लिक गर्छु। अब क्यामेरामा क्लिक गरिसकेपछि साथीहरू सिम्पली तरिकाले अब तपाईँले केही गर्नु पर्दैन, तपाईँले विषयवस्तु के हो त्यसलाई चाहिँ यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर चाहिँ म तपाईँलाई एउटा कुनै सर्च गरेर देखाउँछु साथीहरू। जस्तै यहाँनिर मैले चाहिँ यसलाई कलरलाई इन्डिकेट गर्छु साथीहरू, तपाईँ यहाँनिर हेर्नुहोला। जस्तै यहाँनिर मैले यसलाई पिक्चरलाई क्लिक गरिसकेको छु साथीहरू। अब सिम्पली तरिकाले अब यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई म ट्रान्सलेट गरेर देखाउँछु। जस्तै अब यहाँनिर के भन्छ, अब तपाईँले जस्तै मैले चाहिँ यसलाई गर्न खोजिरहेको छु, तपाईँले यहाँ सिम्पली मैले चाहिँ प्रुफको लागि देखाउँदैछु साथीहरू। यसलाई म क्रप गरेँ। अब क्रप गरिसकेपछि साथीहरू अब यहाँनिर के हुन्छ भन्दाखेरि कलर भन्ने माथि आफै टाइप भयो साथीहरू, देख्नुभयो तपाईँहरूले। अहिले मैले चाहिँ फोटो मात्रै क्लिक गरेको थिएँ, यहाँनिर कलर भनेर आफै टाइप गरिसकेको छ। यहाँनिर न मैले कलर टाइप गरेँ न के गरेँ। अब यसलाई म के गर्छु, सिम्पली जापानिज भाषामा ट्रान्सलेट गर्छु। जापानिज भाषामा कलरलाई यस्तो भन्दो रहेछ। अब सिम्पली तरिकाले तपाईँले यहाँनिरबाट अब यसलाई चाहिँ कलर भनेको के हो, नेपाली हो कि नेपालीमा ट्रान्सलेट गर्नुहोस्, कलर भनेको के भन्छ अब हेरौँ। अब कलर भनेको यहाँनिर क्लिक गर्दाखेरि रङ भनेर आयो। यसरी पनि तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली अब कुनै पनि फोटोलाई क्लिक गरेर तपाईँले चाहिँ सिम्पली तरिकाले अब के गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। यो थियो आजको लागि तपाईहरुको लागि एउटा नेक्स्ट नयाँ टिप्स जुन तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। कहिलेकाहीँ बजारमा हिँड्दाखेरि कुनै पनि वस्तु देखाउँदाखेरि त्यसको बारेमा हामीले नजान्न सक्छौँ, इङ्ग्लिसमा लेखेको हुनसक्छ, चाइनिजमा लेखेको हुनसक्छ, त्यसलाई के भनेको त्यसको जस्तै कुनै कुनै वस्तुहरू बजारमा हामीले पाउँदाखेरि मिठाईहरू चाइनिज अक्षरमा लेखेको हुन्छ, त्यसको डेट एक्सपायर पनि चाइनिजमा लेखेको हुन्छ, तर हामीले बुझ्दैनौँ। तर तपाईँले यो एप प्रयोग गर्नुभयो भने अब तपाईँले ढुक्कले त्यसलाई स्क्यान गरेर, फोटो खिचेर स्क्यान गरेर त्यसलाई कन्भर्ट गरेर के भनेको, डेट एक्सपायर कति छ त्यसो पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि ल्याङ्ग्वेजमा, विश्वका जुनसुकै ल्याङ्ग्वेजमा अब तपाईँले ढुक्कसँग तपाईँको आफ्नो स्मार्टफोन प्रयोग गरेर स्मार्ट तरिकाले स्मार्ट बन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो एप इन्स्टल गर्नुपर्ने हुन्छ। आजको लागि यो टिप्स यति नै। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने तपाईँले हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्दै वान सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यति भन्दै नयाँ नयाँ लेटेस्ट टिप्स, म स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स र ट्रिक लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यति दिनको लागि तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।